घरको ओछ्यानमा निको हुन सक्नु भएन। यत्रको कन्फिडेन्स हुन्छ तेरो। खै तिम्रो दाँत देखाउ त।
बनाउनु चाहिँ हुन्छ होला।
अब मम्मीले एकछिन खानुहुन्छ, फेरि गएर निकालिदिइहाल्नुहुन्छ। To meet my baby, she is sitting over here. हाम्रो घोपा क्याम्पको वेदर एन्ड the staying प्लेसहरू, जुन चाहिँ भित्रको कलेज छ, हाम्रो हस्पिटलभित्रको प्रेमिसेसहरू यस्तो राम्रो छ कि वा। हेर्नुहोस् न, यहाँ बिहान पेलिकनहरू आइरहेछ, चराहरू आइरहेछ, यो कराउने जुन चराहरू छ। साथसाथै यतापट्टि पनि यो चाहिँ हाम्रो एकाडेमिक सेक्सन हो। यहाँपट्टि पहिला स्क्वास कोर्ट, स्विमिङ पुल थियो, तर पहिलाभन्दा अहिले मेन्टेनेन्स चाहिँ लगभग लगभग जिरो भएको छ क्या, केही मेन्टेनेन्स छैन क्या। पार्क यस्तो राम्रो छ, त्यो पनि मेन्टेन छैन। बिपिकेआइएचएस 10 इयर्स अगो र बिपिकेआइएचएस 10 इयर्स now चाहिँ it's like huge difference. पहिला कस्तो भने पहिला जोतको हुन्छ, अहिले अगाडि राम्रो हुनुपर्ने, झन् उल्टो छ क्या अहिलेको सिनेरियोमा। Anyways, is the part of the hospital, जसको नेतृत्वमा हुन्छ त्यो कुराले पनि धेरै इफेक्ट पार्छ क्या। सो अहिले हाम्रो नयाँ भिसी सर आउनु भएको छ, विक्रम श्रेष्ठ। सो उहाँ धराने पनि हो, राम्रो गर्नुहुन्छ र I hope यो ठाउँहरूलाई पनि अझै मेन्टेन गर्नुहुन्छ। Welcome back to the vlog. Yes, and अहिले आज म स्कुटर किन चढिरहेको छु भन्दाखेरि यहाँ ड्याडको चाहिँ यतापट्टि अफिस छ। अफिसमा चाहिँ मेरो जति पनि यो क्यामेरा ब्याग्सहरू थियो मेरो गाडीमै थियो। सो गाडीले त गाडी लिएर चल्दैन हो, मसँग केही पनि थिएन। So let's start of the day, let's get back to the hospital. यो चाहिँ हाम्रो म्याडमको स्कुटर थियो, मैले मागेर लिएर आएको। एक डक्टर भएपछि यो हस्पिटल त नदेखाइकन हुँदै हुँदैन। म वर्क गर्ने डिपार्टमेन्ट भनेको चाहिँ 4 नम्बर पिरोडन्टिस्ट। पिरोडन्टिस्ट भनेको यहाँ बच्चाहरू देखिहाल्नुहुन्छ। सो बच्चाको ओइ त्यो बच्चा हो र। आजको मेरो फर्स्ट पेसेन्ट चाहिँ आइसक्नु भएको छ। अनि हाम्रो यहाँ मर्निङमा सब सामान रेडी गर्दै हुन्छ सिस्टरहरूले पकाएर। यो सामान चाहिँ पकाएर मिठो हुन्छ हुँदैन?
पकायो भने कहाँ मिठो हुन्छ, पकायो भने कीटाणु मर्छ।
कीटाणुहरू चाहिँ लाइक अटोक्लेभ चाहिँ सबै सामान एभ्री डे गरेर यसरी अब रिअरेन्ज गर्नुहुन्छ। त्यसपछि what we do, we take up the setup everything, हामी लिएर गएर काम गर्नु सुरु गर्छौँ। सो फर्स्ट पेसेन्ट चाहिँ हाम्रो बच्चाको के भएको छ भन्दाखेरि, नानी तिम्रो दाँत कुन हो देखाउ त। उसको यतापट्टि चाहिँ इन्फेक्सन भएर पाकिरहेछ। सो हामीले त्यसलाई के गर्ने भने बाटो बनाइदिने, त्यो पिप गालाबाट निस्किरहेछ, अब त्यसलाई दाँतबाट खोलेर नसा सबै सफा गरिदिने, that is the plan. हामी डेन्टिस्टलाई चाहिने चिज भनेको चाहिँ यो हो क्या। This is the mouth mirror, ऐना। अब ग्लोभ्स लगाएपछि त क्यामेरा बोक्ने कुरा आउँदैन। So see you after the treatment is done. Done with बहिनीको केस गर्दा गर्दै यो चेयरमा गर्नु आइपुग्यो, किनभने यो चेयर बिग्रियो। हाम्रो हस्पिटलमा अहिले चढ्ने वर्किङ चेयर भनेको एउटा यो थियो, एउटा त्यो थियो। यत्रो चेयर कुनै पनि वर्किङमा चाहिँ छैन। मेन यो सामानै चल्दैन, यसको पनि चल्दैन। अब एउटा यो जिउँदो चेयर पनि डेड आज। अब हामीसँग वर्किङ भनेको यही एउटा छ, एउटा रुमभित्र छ, त्यही भएर पनि सर्भिस ढिलो हुन्छ। ल आऊ नानी, दुखेन नि? Oh, good girl. This is the next case. त्यो भनेको चाहिँ बच्चाको दाँत निकाल्न आँटेको। अब खै तिम्रो दाँत देखाउ त। ए यो कालो भएको दाँत निकालिदिने हो यसको, डर लाग्दैन? आम्मा हो?
युट्युब जेमा पनि हेर्छ नि, सबै नै हेर्छ,
ल अब यो भोलि हेर्नु ल, यो भिडियो पनि आउँछ ल।
सबै नै हेर्छ नि।
दाँत निकाल्दाखेरि बच्चाको यति सामान हुन्छ क्या, मलाई चाहिँ यति भए पुग्छ, म त यतिले गडाङगुडुङ निकालिदिन्छु, तर यत्रो पनि चाहिँदैन क्या मलाई त खासमा, भेरी सिम्पल वेमा निकालिदिन्छु म। एन्ड if बच्चाहरू हेर्दै हुनुहुन्छ भने तपाईँको दाँत दुखेको छ भने चाहिँ तपाईँहरू सक्दो आउनु होला, एन्ड डक्टरसँग निकाल्दा पनि हुन्छ है त, नदुखाइ निकालिदिन्छु। चिरिक्क हुन्छ र नानी। सक्यो? रोयो तर ऊ चाहिँ अलिअलि, तर उसको एकदम गहिरो थियो क्या, त्यो भएर पनि माथिपट्टि थियो, त्यही भएर गाह्रो पनि भयो, त्यही भएर रोएको न त।
रुँदिनँ अन्त भनेको माथिपट्टि त्यही त भनेको कस्तो।
डन विथ दुई तिनवटा केस मैले भर्खर सकिसकेँ। And right now it's 11 o'clock. तपाईँहरूलाई मैले एउटा इन्फर्मेसन सेयर गर्नु मन लाग्यो क्या। Do you know what is like a balance diet? तपाईँहरूको खाने प्लेटमा यो कुरा छ कि छैन? तरकारी हुनु पऱ्यो, प्रोटिनमा मासुहरू हुनु पऱ्यो, यता अन्न भनेको चामलहरू, त्यसै गरी फलफुलहरू र दुध दहीहरू यसरी मिलेर हुनु पऱ्यो क्या। यहाँ तपाईँहरूले देख्नुहुन्छ दाल रोटी, यो जुन एउटा पिरामिड देखिरहनु भएको छ यो सबभन्दा धेरै खाने, त्यसपछि चाहिँ यो अर्को चिज धेरै खाने, त्यसपछि प्रोटिन्सहरू, फ्रुट्सहरू, दहीहरू खाने। सो त्यो कुरा चाहिँ तपाईँहरूले एकदम याद गर्नुहोस् क्या। हाम्रो यहाँ देखिरहेको थियो, त्यही भएर मैले सेयर गर्नु मन लाग्यो।
आफ्नो डाइट बनाउँदाखेरि, आफ्नो प्लेट देखाउँदाखेरि मेरो प्लेट याद गर्नुपर्छ। दाल सब्जीहरू हुन्छ, भात थोरै हुन्छ, मिलाएर खाइरहेको हुन्छ नि त। तपाईँहरू पनि एकदम मिलाएर खानुहोस् है। खानेकुरामा चाहिँ नो कम्प्रोमाइज। हाम्रो यो चाहिँ डाइट काउन्सिलिङ रुम हुन्छ। खासमा चाहिँ बच्चाहरूको हामी दाँत उयो हेरेपछि यहाँ खाना कसरी खाने, प्रोटिन के हो कसो, सबै कुरा एक्सप्लेन गर्छु। र तपाईँहरूलाई केही जान्नु मन लागेको छ बच्चाको दाँतहरूबारे, ब्रसिङहरूबारे पनि म बिस्तारै बिस्तारै सबै कुरा भ्लगमै हालिदिन्छु। हो या बिट टायर्ड आज, अलिकति रस छ अरू दिनभन्दा, but so far so good. Case नभएको बेला चाहिँ what I do is यतापट्टि बिरामी हेर्छु क्या। आज दिदीको ओपिडी हो, सो अब लास्ट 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 नै हो यो आजको बिरामी। एन्ड then भोक भोक लागिसक्यो, I need to have lunch. यताबाट आऊ। So the last patient is Arbina. Bus. Last OPD पनि सक्यो। टाइम कति भयो? 1 बजेन?
नसक्ने सक्यो भन्ने
कसरी सकेन? सक्यो त।
Now, now, यो हेर।
के गर्नु? म हेर्दिनँ, हेर्नु ल। ओपिजी हेर्नु न म। दिदी चाहिँ मेरो सिनियर डक्टर हो, म चाहिँ एक जुनियर हो। सी is doing masters. म त के हो, म तपाईँ त झन् के हो म्याम भन्नु त? हाम्रो म्याम चाहिँ एसआर, दिदीभन्दा पनि सिनियर चाहिँ म्याम, म्यामभन्दा सिनियर। 1 बजे आजकल every day it's like raining क्या, पानी पर्ने टाइम नै तोकिसक्यो क्या, ट्याक्क पानी पर्नु थाल्छ। ओ तर धरानमा अब रेनी सिजन चाहिँ धेरै कम भइसक्यो अस्ति एज कम्पेयर्ड। अस्ति त ओभर पर्थ्यो यार, अहिले त कम भइसक्यो। Too hungry for the day, बिहानदेखि केही खाएको छैन। Let's have the lunch. पर्यो पर्यो पानी पर्यो, ठुलै पानी परिरहेछ, तर झ्याल चाहिँ यता भिजेस भयो भने खोलिदिइरहेको छु क्या मैले। हप्पिन्छ क्या त्यो। Just imagine a car without any windows, अनि कति गर्मी हुन्छ क्या। तपाईँहरूलाई थाहा छ, लाइक तपाईँहरू एकछिन घाममा छोड्यो भने कति तात्तिरहेको हुन्छ गाडी। Same thing, same concept. But guys and girls, we are going Phalelung this Saturday. त्यो भएर पनि होइन, अब मलाई चाहिँ के छ भने पानी परे परे गऱ्यो भने, ठुलो पानी परिदियो भने फेरि खोलाले हामीलाई बाटो अवरोध गरिदिन्छ। पानी नपरोस्, त्यही हो हाम्रो चाहना, मेरो चाहना, सबैको चाहना, हाम्रो टिमको चाहना चाहिँ। राइट, स्वार्रै आयो त गाडी त। Let's go, घर पुग्नु आँट्यो। अब जहिले यही बाटो हिँड्ने, यही बाटो देख्नुहुन्छ, त्यही पनि हेरिदिनु होला। घर आएको त ब्रुनो, हाम्रो ब्रुनो चाहिँ कुदुर कुद्यो होइन, यहाँ स्वाट्ट चिप्लेर बङ्गै पच्चारो क्या। ओ यहाँ यहाँ छ, यहाँ छ, फेरि चिप्लिन, यहाँ चिप्लिन, ओइ ओ यहाँ चिप्लिन। यो ब्रुनो त के भएको? ओइ ब्रुनो के भएको? यो मेरो जुत्ता लान्छेस् जहिले यसले मेरो जुत्ता कहाँ कहाँ पुगाइन्छ यार। आज म जुत्ता भित्रै लगेर राख्छु। अब तैँले पिटा खाइस्, तँसँग खेल्ने टाइम छैन। यसले सबै चढेर चढेर लुगै फोहोर बनाइन्छ यार। कति हेरेको त्यस्तो सोसियल मिडिया धेरै हेर्नु हुँदैन क्या।
ऊ पनि तिम्रो सोसियल मिडिया हेर्नु हुँदैन, त्यो चाहिँ बनाउनु चाहिँ हुन्छ होला है।
अँ बनाउने मान्छे हो, हेर्दिनँ म।
आफूले बनाएर चाहिँ पैसा हुन्छ, हेऱ्यो
तपाईँ चाहिँ के हेर्नुभएको? पैसा खाना पाएको छैन? के बनाइछ आज? कस्तो कालो सब्जी बनाएको त।
हेर्दा मात्र कालो हो त्यो।
आन्टीसँग सिक अलिकति खाना बनाउनु। आन्टीले बनाउँदा कस्तो गोरो सेतो हुन्छ, तैँले के यस्तो गरेको?
ऊ त चाहिँ
अलिकति कालो होइन क्या।
आफूलाई एउटा के बनाउनु आउँदैन, ठुलो कुरा गर्छ।
ओइ मैले बनाएको भात खाएको थिएँ तैँले?
खाएको छुइनँ, त्यही भएर
अनि मलाई बनाउनु आउँछ, म चाहिँ अब पस्किन्छु यार, आफै पस्केर खान्छु मलाई।
भातै पाकेको छैन, के हो क्या?
अनि यत्रो बेर चाहिँ के गरिस्? कुन हो यो सिटी लाग्ने हो? हट, 1 बजे घर आउँदा नि भात पकाउँदैन यार यो दिदीले।
तेरो यहाँ उयो होटेल हो।
खाना नपाएपछि मेरो बानी खत्तम छ क्या, जे जे भेटाएर सबै खाइन्छ। मैले यहाँ बिस्कुट, चना मटर जे जे छ सबै उठाउँदै गर्छु। सबै तेरो कारण हो क्या यो। भात पनि पाकिसक्यो। This is my थाल। अब this is my थाल, this is my भात सक्यो। Thank you so much for this food.
करेला खानुहुन्छ होला नि दादा।
ममले पनि खानु चाहिँ थाल्नुभयो। अब अगाडि बसेरै खुवाउनु पर्छ क्या ममलाई चाहिँ, नत्र खानै खानुहुन्न राम्ररी। भात खानु है मम मजाले, डेङ्गुलाई उडाउनु परेन। आज प्रिटी सिम्पल डाइट बनाउँछ।
सिसीको अचार खाने?
भिन्डी फ्राई, सब्जी, दाल भात, अचारमा
सिसीको अचार खाने?
दाल ल्याइँदैन बुनु।
मलाई पिरो अकबरले त अचार ममलाई देखाउँदै खान्छु क्या म, किन ममले पिरो खानु पाउनुहुन्न अहिले, त्यही भएर। साग पनि आइसक्यो एन्ड I got some अकबरे पिरो। त्यो पिरो खानु मन लाग्यो आज, त्यो खाने। मसँग काम गर्ने टाइम भनेको यो 1 देखि 2 हो, अनि पानी परिदिन्छ यत्रो, अनि काम चाहिँ कसरी गर्नु हौ म त। हाम्रो सब्जीमा एउटा एड अन भएको छ करेला। ल बाई बाई, खानु मजाले खानु है, अहिले मोमो ल्याइदिन्छु म। बाहिर कुद्ने काम चाहिँ कहाँबाट कोठामा बसेर गर्नु। बाई बाई सबैलाई। कोठामा बसेर चाहिँ एकचोटि म सुसु गर्छु नि जान्छु। पानी चाहिँ यतिको परिरहेछ, अब यसरी जानुपर्ने। ओ हो हो हो, ला ढोका चाहिँ कसरी खोल्नु? The struggle is real. ओए ओए बाटो कता छ? बाहिरसम्म त आएँ, तर म अब बाहिरबाट कसरी जानु? गाडी मेरो 5 मिनट उता छ। छाता खोजेँ, अगाडि घरमा रहेछ, सो अब छाता बोकेर लागेको। पहिला नेपाल क्यान मुभको अफिस जानु छ, त्यहाँबाट सामान आएको छ क्यामेराको। हाम्रो पुरा फुल रिग कस्तो भइरहेछ अहिले देखाउँछु म तपाईँहरूलाई। 2-3 दिनदेखि त्यही बनाइरहेको थिएँ, भ्लग पनि के खिचेको खिचेको मैले 2-3 दिनदेखि, बट फाइनली आज रिग कम्प्लिट हुन्छ and I show you guys. यही गाडीसम्म आउनुलाई घरबाट, मेरो घर चाहिँ उतापट्टि छ, गाडी यहाँ पार्क गरेर हुन्छ क्या। सलल गाडी बग्दै बग्दै मेरो बेबी पनि आइपुग्यो है। Baby is coming, my baby is coming.
Protection is needed है, protection.
Oh, my baby is here. Welcome back. भिजाएछ यार,
होइन हौ, यो छिटा लागेको भन्छ क्या यसलाई।
कस्तो छिटा लाग्छ हौ, नभिजाउनु न त्यस्तो। ए ओके,
यही औँलामा तरुनी घुम्छ यही म।
मैले यो भेटेँ क्या
ए भयो।
यहाँ यसरी लाउँदा क्या।
आमामा
तर यो चाहिँ अब यो डबल एलएनकी लाग्छ कि हेरौँ हुन्छ कि हुँदैन। एलएनकी
सब भेट्यो है।
सब भेट्यो कि, तर कुर्लुङ तार अब आउँदैछ त, हाम्रो आइसक्यो।
अनि कुर्लुङ तार आइसक्यो, अब लिनु जान आँटेको। अब हामीले क्यामेरामा यति सामान किनिसक्यौँ, फर्स्ट डे क्यामेरा लिएर आयौँ, केही पनि थिएन, अनि यसको क्यामेरा मात्रै थियो। त्यसपछि यो रिगहरू सबै आयो, रिग आएपछि यो ब्याट्रीको एउटा झुन्डाउने पार्टै यो पार्ट आएन, यो पनि आयो हिजो, हिजो यो आयो। अब जोड्ने तारहरू पनि थिएन, फेरि तार मगायौँ। तर सबै हामीले सामान चाहिँ कहाँबाट लिएको भन्दाखेरि अर्बन क्याम्प स्टोर काठमाडौँबाट। त्यहीँबाट तपाईँहरू इन्स्टाग्रामहरूमा सर्च गर्दा हुन्छ, क्यामेराको केही सामान चाहियो भने मेरो नाम लिएर जानुहोस्। र गाइज तपाईँहरूलाई एउटा सरप्राइज पनि अर्को के भन्छ भने डाबल डेन्टल क्याम्पमा this time it's not gonna be dental, this time it's gonna be health camp.
health camp
किन भन्दाखेरि we got a doctor from Kathmandu and who is she, guess गर्दै गर्नु होला, खतरा डक्टर छ है। आयो सामान आयो। यो 4 दिनमा त कति अनबक्सिङ गर्नु, कति अनबक्सिङ हान्नु, आम्मामा।
चिन्न थालिसक्यो यार उयसको मान्छेहरूले, टङ्कपुरको मान्छेहरूले।
कसको? अँ सिधै ल्याइदिन्छ दाइ तपाईँको सामान आएछ भनेर।
तार आयो तार,
तार अब मेरो झोला पनि आइरहेछ कि खासमा चाहिँ।
उयो एउटा मात्र नयाँ माल आइसक्यो यहाँ पछाडि।
खै नयाँ माल, खै नयाँ माल, है त्यो नयाँ माल चाहिँ फेरि झोला हो है हाम्रो, bag straight out of Kathmandu. लु नयाँ जाउँ हेरिहालौँ छिटो छिटो, अनि म हस्पिटल जान्छु। हो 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 ओहो हो हो हो, आयो है आयो।
कभर हो कि क्या हो दाइ?
यो तान न,
ब्यागको लागि पनि कतिको क्या प्याकिङ गर्ने यत्रो।
मलाई तान्थ्यो त हौ।
केही छैन ब्यागमा चाहिँ।
So this is my new bag. दामी। अब यो चाहिँ के हो भन्दाखेरि this is a camera bag. अब यो मेरो अस्तिसम्म चाहिँ क्यामेरा ब्याग थिएन मसँग होइन, अनि गाह्रो भइरहेको थियो। अब यो क्यामेरा ब्याग आयो, but this one is an adventure camera bag. दामी रहेछ त्यो दाइ।
कस्तो राम्रो यार,
मान्छे राम्रो कि क्यामेरा ब्याग राम्रो?
पशु डक्टर जस्तो है।
खोलौँ न, यो ब्यागको भित्र नि ब्याग छ क्या यहाँ। ए यो चाहिँ हाम्रो ड्रोन ब्याग हो यो चाहिँ। यत्रो
यो हटाइदिने हो, यहाँ हाम्रो लेन्स हुक राख्ने हो।
ए
दाइको ड्रोन त अट्दैन जस्तो त्यो ब्यागमा।
अँ, यो ब्यागमा अट्दैन जस्तो लाग्यो मलाई ड्रोन।
अट्छ नि, किन अट्दैन?
अटाउनुपर्छ, सबै अटाउँछ, सबै अट्छ। ठिक छ।
यो त के हो यार, ब्राको फित्ता जस्तो छ त।
ओए
ब्राको फित्ता, खुट्टा फित्ता हो, फित्ता।
ए फङ्सनल यहाँ रहेछ नि त। So this is the bag from, यो विशाल दाइले यस्तो खिचिदिन्छ कि यस्तो एङ्गलले यस्तो। यो ब्याग चाहिँ फ्रम केएनएफ कन्सेप्टलाई सक्यो। ल बाई बाई दाई, बाई बाई विशाल दाई, bye bye to my bag, camera सबैलाई।
बाई बाई।
लागेको हो हस्पिटलतिर। चाबी खै? जुत्ता त सबै भिजिसकेको छ, धन्न मान्छे चाहिँ भिजेको छुइनँ। Again welcome to the hospital. Done with the work and मम्मीलाई फेरि साह्रो भएछ, भमिट भएको भएछ, so admitted to the hospital. सिब्लिङ्समा आइसकेँ and welcome sir to my vlog. हाम्रो सर चाहिँ उता फालेलुङ गाउँपालिकाबाट जनस्वास्थ्य अधिकृत हुनुहुन्छ। हाम्रो यताको हाम्रो म्यानेजर साहब यतापट्टि, अर्को औषधि पार्टको म्यानेजमेन्ट साहब यता हुनुहुन्छ, डिओपी यता हुनुहुन्छ। र यहाँ के भयो भन्दाखेरि we are planning for Saturday र अब चाहिँ हाम्रो यहाँ रफ रुट प्लान निस्किसक्यो, आइटिनरी बन्दैछ हाम्रो कहाँ कहाँ जाने के के गर्ने भनेर। एन्ड we got क्षितिज दाई आएपछि यो चाहिँ म चोरिहाल्छु एउटा। यो त तपाईँ अब खानु पाउँदैन। The itinerary is fix. First thing, हामी धरानबाट स्याटरडे निस्किन्छौँ, सन्डे मर्निङ 1-3मा क्याम्प हुन्छ, त्यसपछि प्राङमुङमा हामी स्टे गर्छौँ। प्राङमुङपछि भोलि राफे कि लाफे भन्ने ठाउँमा हुन्छ, लाफेबाट फेरि प्राङमुङ आएर हामी 4 राते जान्छौँ। र त्यसरी चाहिँ हाम्रो 2 ठाउँ 3 ठाउँ क्याम्प चाहिँ पोसिबल छ। So we plan everything, everything is ready almost. तनाव भइसक्यो कि। ल let's go. धर्मदाई र म चाहिँ अब लाग्ने हो ममलाई भेट्नुलाई जान्छु, एकछिन बस्छु ममसँग, अनि त्यसपछि फेरि ब्याक टु वर्क। अब अझै एउटा एक दुईवटा फोन कल्सहरू घुमाउनु पर्ने छ, लट्स अफ थिङ्स। अब हामीलाई मेन चाहिँ कस्तो भने गाडी हामीले पाइरहेको छैन। सो गाडी नपाएर चाहिँ हामीलाई अलिक अप्ठ्यारो भइरहेछ, किनभने जुन हामीले पिकअप भेहिकल भन्दै थियौँ त्यो पिकअप भेहिकल नै पाएन क्या, त्यो भएर पनि। एनिवेज अब हामीले अलिअलि स्पोन्सर्सहरू खोजिदिँदै हुन्छ, क्षितिज दाइले, साकार दाइले, सबैजनाले मिलेर खोज्दैछौँ। And yeah that's the thing, everybody is helping out for the travel and camp. औषधि रेडी हुँदैछ नि होइन?
हाम्रो कम्प्लिट भइसक्यो लगभग लगभग।
सो मम चाहिँ अहिले यता एडमिट हुनुभएको छ हाम्रो मेडिसिन ओपिडीमा, वार्डमा। हाम्रो मम्मीलाई लास्टमा साह्रै परेर हामीले ल्याउनै पर्यो अस्पतालको ओछ्यानमा। घरको ओछ्यानमा निको हुन सक्नु भएन, फेरि चढाइयो, फेरि हाल्यो। अब मम्मीको दोस्तीहरू आउनु भएको छ यहाँ भेट्नु। तपाईँ साथी नै हो नि मम्मीको? ए नहेर्ने, ठिक छ। त्यो धेरै राम्री मान्छेहरूले हेर्नु हुँदैन कि, त्यो भएर पनि it's okay. अब ममलाई चाहिँ फेरि रिइन्भेस्टिगेसन हामी सबै गराएर पठाएको छ। अब भोलि रिपोर्ट आउँछ, अनि जे खायो त्यही निस्किने भएको कारण चाहिँ हामीले ल्याएर राख्नै पर्यो अस्पतालमा। अब त्यति नै हो अहिलेको कथा। अब यहाँ बस्ने, एकछिन कामहरू गर्ने, मोडल क्याम्पको कामहरू यहाँबाट फोन घुमाउँदैछु, त्यस्तै हुँदैछ। आराम गर्नु, आराम गर्नु। ममलाई 2-3 बोतल स्लाइन हालेर पहिला रिपोर्ट आओस् क्या, इन्भेस्टिगेसनहरू रिपोर्ट आएपछि के भएको नै थाहा पाएन, किनकि निकै हुँदैन। यत्रो भइसक्यो, डेङ्गु भइसक्यो, डेङ्गु सकिनु खोजिसक्यो, फेरि अर्को डाक्टरको आमा भएर आमै बिरामी भएको भए, तर दाँतको डक्टर परेर होला क्या खासमा। बुनु पनि आइसक्यो, यो पुरा सपिङ गरेर आएछ, आन्टीले लिएर खानेकुरा सबै आइसक्यो। बत्ती बल्दैन यहाँ, किन यस्तो अँध्यारो हौ? भात चाहिँ खानुपर्ने कि? यो चाहिँ मेरो नयाँ ब्याग हो होइन, यसमा चाहिँ सबै मैले क्यामेराको इक्विपमेन्ट्स बोक्ने हो। यो चाहिँ मेरो पुरानो ब्याग चोरिहालेँ अहिले।
यो मैले यहाँ छ, म लग्छु।
ओ यो लाने होइन, यो मैले चलाउनु पर्छ ब्रो, यो नलग्न, यो चलाउनु पर्छ क्या, त्यो मिल्दैन त्यसरी लानु।
मेरो मम्मी
आजको दिनमा मलाई भिडियो पनि नखिच अरे, अब यहाँ भित्रको होइन, म बिरामी भएको भनेर टिकटकमा चाहिँ नहाल्नु अरे, किन भनेको त फोन आउँछ अरे, के भयो के भयो के भयो। सबैको आफ्नो पीडा छ, सबैको आफ्नो पीडा छ यहाँ।
युएसबाट आउँछ।
ए एकजनाको पीडा छुट्टै छ होइन, अब मुखबाट नखाएर हातबाट खान थाल्नु, ए बेनबाट सिधै। अब मम्मीले एकछिन खानुहुन्छ फेरि गएर निकालिदिइहाल्नुहुन्छ। मलाई त्यो चाहिँ ग्यारेन्टी छु, किनभने राम्रो खाना खाँदा दाल भात खाँदा त मम्मीले उयो हुन्छ नि, अब एकजनाले के खानुहुन्छ
होइन, त्यो निकाल्ने चाहिँ अलिकति
कम गर्नु पर्यो।
डक्टरलाई गएर भने त्यहाँ 2 घन्टा सिधै।
तपाईँहरू पनि
इन्जेक्सन ओन्डेम दिँदाखेरि पनि अब उल्टी गर्छ भने त अब मिलेको हो।
अब जबरजस्ती उल्टी चाहिँ नगर्नु है, गाह्रो हुन्छ नि तपाईँलाई। घर जान्छु, खाना खान जान्छु, अनि त्यसपछि फेरि आउँछु, भेट्छु। अब एकछिनपछि फेरि भेटौँला, टु बी कन्टिन्युड। जाउँ, म चाहिँ एकछिन खाजा खान जानुपर्ने छ।
ल्याउँछु मलाई गाडी गरिदिनु।
बाई बाई। भोलि काठमाडौँ किन
मेरो कन्फरेन्स छ कि।
यत्रको कन्फरेन्स हुन्छ तेरो, हावा कुरो नगरे हुँदैन।
चुप लाग्न, चुप लाग। अँ हो, तेरो मात्रै सबै कुरा हुन्छ, तेरो मात्रै हुन्छ सबै होइन।
अह मम्मी यहाँ एडमिट छ, कस्तो हो त?
मलाई एडमिटको कुरा होइन, मेरो काम।
कहिले गएर कहिले आउने?
म सन्डे मन्डे आउँछु होला।
मम्मी एडमिट हुन्छ, यो काठमाडौँ जान्छु म, क्याम्प जानुपर्ने छ शनिबार, म कति बिजी कसरी, मेरो त सबै भइसक्यो नि त।
तपाईँ नजानु त, मेरो पनि भइसक्यो नि त नि, त्यही भएर त भनेको।
कस्तो नबुझिदिएको क्या यसले। तपाईँहरू पनि भन्नुहोस् त, मम्मी बिरामी हुनुहुन्छ होइन? अब ल म क्यान्सल गर्छु ल।
तपाईँ म पनि जाँदैन, पुरै सकिन्छ।
होइन आमा ठिक भएन भने त म क्यान्सल गर्छु ल।
ल गर गर गर, अहिले गर अहिले।
हाम्रो आन्टी हुनुहुन्छ र एकदम ढुक्क छ क्या, के खाने मेन्यु सोधी सोधी लिएर आइदिनुहुन्छ। मम्मीको बहिनी हो नि त आन्टी चाहिँ। बहिनी तपाईँ दिदी हो होइन? ओइ आन्टी बहिनी हो कि दिदी, मै कन्फ्युज भएँ यार। तर जे भए पनि अब यतापट्टि चाहिँ ढोग्नुपर्छ एकदम। यहाँ धेरैजनाले ढोगेर ढोगेर होइन बिरामी बाँच्नु भएको छ, हामी पनि ढोग्यो। ल हाम्रो आमालाई छिटो रिकभरी। जाउँ है जाउँ। मम्मीलाई फेरि खाना लिएर जानु आएको। आमा म त नखाने, मलाई जाउलो दिनु न मम्मीलाई। खिँदैन खिँदैन यहाँ। आज चाहिँ गणेश चौथी पनि होइन, अनि त्यही भएर टिका पनि लगाइदिइसक्नु भयो आमाले। पत्ता के गर्नु, कहाँ घुसार्नु? यो मेरो क्यामेरामै घुसारिदिएँ ल्या। तपाईँहरूलाई चाहिँ थाहा छैन यो गणेश चौथीमा। म त केही नखाने आमा, जाउलो चाहिँ दिनु न मम्मीलाई।
त खाँदैन, अलिकति खानु पर्ने पनि खाए पनि राम्रो पेट आउँछ होइन।
धन्यवाद। आज म नखाने भनेको तर चाख्छु मात्रै भनेर
पेट पनि हेर नि त।
मलाई यति आमाले प्रसादी सबै चिज लिएर म अब मेरो यात्रा हस्पिटलतिर लागेँ म। यहाँ झन्डै लडेर बाई ब्रुनो। हो गाह्रो हुन्छ, मै गलिसकेँ क्या आज त। Literally I am feeling so tired, तर पनि गर्नुपर्छ, छोरा मान्छे यार, यतिको त गर्नु पऱ्यो नि काम। ब्याक टु हस्पिटल आइसकेँ म। Welcome to my vlog Chandrakala दिदी। यो फेस फर्स्ट टाइम देखिरहनु भएको होला, तर म पहिला पहिला काम गर्ने मेरो टिममा हुने फर्स्टमा चाहिँ दिदी हो क्या। She is an staff nurse, staff त भन्दिनँ है, नर्स है, Staff nurse हो।
Staff nurse.
सो दिदी staff nurse and experience wild छ क्या। कोभिडमा सँगै काम गरे हो, त्यो पछि पनि कतिवटा प्रोजेक्ट्सहरू सँगै काम गरे हो। And this time dental camp जाने होइन,
Wow.
सामुको सट्टामा योपालि एक्साइटेड।
Not only जाने एक्साइटेड।
पिताजी के छ हाल खबर,
नमस्ते नमस्ते।
के छ, ठिक छ? ल भात खानु। अब
ठिक्क तपाईँ यहाँ शशाङ्कलाई भेटेर
के पठाइदिनु भएछ भनेको त भात र चना पठाइदिनु, ग्यास्ट्रिकले बिजोक भएको बेला। अब हस्पिटलमा आएपछि दिदीहरू गफगाफ हुँदैछ, बसिँदैछ।
को हो यो पठाइदिएको त्यो ग्यास्ट्रिकको बिरामीलाई?
मेरो चाहिँ भ्लग खिच्ने मात्रै होइन, एडिट पनि गर्नुपर्ने छ। तर अब ड्याड आउनु भएपछि म जान्छु, अनि 2 घन्टा चुपचाप एडिटिङ गर्छ र यो भ्लग चाहिँ भोलिपल्ट बिहान मात्रै निकाल्छु। खानु है खानु, मजाले खानु। यहाँ दाजुहरूले मलाई के भन्ने हुन्छ भने कस्तो कुरा भएर अब मान्छे राइज भएपछि चाहिँ के हुँदो रहेछ, खुट्टा तान्नेहरू आउँछ आउँदो रहेछ क्या। अलिकति अब जाने बित्तिकै मैले के कामै गर्नु आँट्यो मान्छेहरू, म त गएर के लाटो दिमागले गएर मान्छेको सेवा गर्नु जान्छु, जाने भन्ने मात्रै हो कुरा होइन दि। अब दिदी पनि योपालि मसँग जानुहुन्छ क्याम्पमा, अनि मान्छेहरूलाई चाहिँ म गएपछि ला यसले गएर के गर्ने हो, कसो गर्ने हो, गर्दाखेरि के काम बिगाऱ्यो फेरि हाम्रो टाउकोमा आउला कि कसको टाउकोमा आउला कि, हे भगवान् त्यत्रो किन सोच्नु क्या होइन। मैले गर्ने हो, फसेँ म फस्छु होइन। राम्रो काम गर्दा गर्दै भन्छ नि, देशको लागि के गर्दा गर्दै शहीद भयो भने त्यो शहीद भन्दैन अमर भन्छ नि, हो त्यही हो क्या। म डर लाग्दैन क्या, मैले त्यही हो, मलाई केही गर्नु डर लाग्दैन होइन, until and unless I am doing wrong.
गलत काम गर्दा डर लाग्छ, नत्र चाहिँ डराउँदिनँ म, सिम्पल कुरा त्यही हो होइन।
त्यो थाहा छ।
तपाईँ मसँग कति वर्षभन्दा काम गर्नुभएको?
भाइसँग काम गरेको 2019बाट, 19बाट भनेपछि 6 वर्ष, 6 वर्ष।
अनि
19।
2019देखि 3 वर्ष जबसम्म कोभिड बाँचेको थियो नि, कोभिडलाई होइन त्यो मान्छेमा छ कि छैन भनेर पत्ता लगाउने मान्छे फेरि म र चन्द्रकला दिदी क्या। रातिको 12 बजे गइएन कि होइन, गएन कि एउटा दाईको पिसाब ननिस्केर त्यो पिसाबको उसबाट क्याथेटर हालेको थियो फोलिज, अनि फुट्न थाली आँटिसकेको थियो ब्ल्याडर।
1 बजी गएर पिसाब
कहाँबाट हामीलाई कन्ट्याक्ट गरेर हामी गएर त्यहाँ गएर हेल्प गरेको थियो क्या। अनि त्यो लेभल अफ काम गरेको छु क्या चन्द्रकला दिदी र मैले।
यो चाहिँ।
त्यही भएर डेन्टल क्याम्प जाँदाखेरि पनि सामना वाज not there. अब सामना पनि हामीसँग कसरी जोडेको भन्दाखेरि ऊ आफै आएको, अनि त्यसपछि चाहिँ सामना आएपछि मलाई भ्याल्यु भयो क्या, नर्सको इम्पोर्टेन्स कतिको हुँदो रहेछ क्याम्पमा भनेर क्या। अनि त्यसपछि मैले एकजना प्यारामेडिक पनि लान्छु, नर्स पनि लान्छु, डक्टर्सहरू पनि लान्छु। एन्ड इभन this time हामीसँग एउटा जेनरल फिजिसियन पनि हुँदैछ क्या। त्यो उपलब्धिसम्म पुगाइसक्यौँ क्या हामीले। एन्ड अब त्यही हो कुरा, सामना जाँदैन, सामना सट्टामा मोर अब सामना त स्टुडेन्ट हो, तर पनि उसलाई सबै थाहा पाइसक्यो क्या। अब दिदी पहिला मैले ऊ बाहेक कसैलाई ट्रस्ट गर्ने भनेको दिदी हो क्या, Chandra. I don't want to work with new people at this moment, I want to take it more professionally. So travel dental camp this time Phalelung 5 त we are coming. मम्मीले खाना खाइसक्नुभयो, अब दिदीले यसो यताउता गरिदिँदै हुन्छ, त्यही हो कथा।
वडापाउ खाँदाखेरि कम्पेयरहरूको लागि।
ल बाई बाई। ल दाजु ए गफ गर्दै गर्नुहोस् होइन, तपाईँहरू गफ गर्दै गफ गर्नुहोस् होइन।
ओके, होइन,
यस्तो हुँदो रहेछ क्या, बिरामीलाई अलिकति नयाँ मान्छे आयो भने गफ गफ गर्दा अलिकति हाँस्ने बा हो।
रिफ्रेसमेन्ट हुन्छ। हामीले पुरा यहाँ अहिले तोरी फाल्दैछौँ।
हो तपाईँहरू बसेर गफ गर्नुहोस् न। ओ चन्द्रकला दी, तपाईँ बसेर गफ गर्नु एकछिन, अनि मलाई फोन गर्नु निस्किँदा। ल ल ल ल, अब म चाहिँ लागेँ, काम छ कि एकछिन। ल दिदी त्यहाँ बसेर उयो गर्नु है। अब मेरो चाहिँ सेज जानुपर्ने छ ड्युटी, एडिटिङ आवर्स भइसकेको छ। अनि यहाँ आउनु भएको छ हाम्रो खै कयास दाई पनि आइसक्नु भएको छ, Long time no see.
Long time, long time.
अब र अब दाजुभाइ चाहिँ हामी लागेको सेजतिर, त्यहाँ अब यसो गफ गफ पनि गर्ने, अलिकति क्याम्पको बारेमा कुराहरू गर्ने। अब दाइ चाहिँ योपालि जानुहुन्न, दुईवटा क्याम्प दाइ हुनुहुन्थ्यो, त्यसको दुईवटा क्याम्प दाइ छोड्नुभयो, तर फाइनल हाम्रो ओलङचुङवाला जानुपर्छ है दाइ। त्यो चाहिँ म अब यो दसैँ तिहार सकेर हो, त्यसमा हो त्यो टाइममा चाहिँ जानुपर्छ।
Yes, perfect टाइममा जाने राम्रो टाइम।
क्लिक गर्न सक्नुभयो?
म सेज आएपछि किन एक्साइटेड हुन्छ थाहा छ? To meet my baby, she is sitting over here. यो त सागर दाइले चलाउँदै हुन्छ नि त अहिले, त्यो भएर पनि अब दाइसँग यहाँ सिक्दै हुनुहुन्छ, चलाउँदै हुन्छ। एनिवेज राज दाइ,
भयो, तर नानीहरूले हजुर।
ओ
ओ my goodness,
यही हो। ओइ गाना एकछिन अफ गर न, के छ त, ठिक छ?
ड्रिम सेटअप है
क्यामरा, ओइ गाना मार न एकछिन। क्यामराम्यान्स ड्रिम सेटअप है।
हो यो वान अफ।
बिर्को खोइ